हेलो, स्वागत छ फ्यान्टेसी प्रिमियर लिग विथ चोचसमा फेरि पनि। र आज कुरा गर्नेछौँ हामी मेरो गेम विक 19को टिम पर्फर्मेन्सको बारेमा र मेरो गेम विक 20मा मेरो टिम कस्तो हुनेछ त्यसको बारेमा कुरा गर्नेछौँ। र मेरो गेम विक 19मा मेरो टिमले 50 पोइन्ट्स लिएर आएको थियो, जहाँ चाहिँ एभरेज पोइन्ट थियो 40 पोइन्ट्स। सो अब मेरो टोटल पोइन्ट्स 1120 पुगेको छ र मेरो ओभरअल ऱ्याङ्किङ 484,055मा पुगेको छ। सो मेरो गेम विक 19मा मेरो टिमले यस प्रकार पर्फर्म गरेको थियो। मेरो गोलकिपरमा थियो डेभिड राया, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। र मेरो डिफेन्समा थियो लिभरपुलको फ्रिम्पङ, जसले 6 पोइन्ट लिएर आएको थियो। त्यसको पछि थियो म्यान्चेस्टर सिटीको ओराइली, जसले 1 पोइन्ट मात्रै लिएर आयो। र त्यसको बादमा थियो चेल्सीको चालोबा, जसले 1 पोइन्ट मात्रै लिएर आएको थियो। र मेरो फोर्थ डिफेन्डर थियो डिएगो डालोट म्यान्चेस्टर युनाइटेडको, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। र मेरो मिडफिल्डमा थियो न्यू क्यासल युनाइटेडको ब्रुनो गुमारेस, जसले 10 पोइन्ट लिएर आएको थियो। र त्यसको बादमा थियो फिल फोडेन म्यान्चेस्टर सिटीको, जसले 3 पोइन्ट मात्रै लिएर आएको थियो। नेक्स्टमा थियो मेरो फ्लोरियन विर्ट्ज लिभरपुलको, जसले 3 पोइन्ट मात्रै लिएर आएको थियो। र त्यसको बाद थियो फिल फोडेन म्यान्चेस्टर सिटीको, जसले 3 पोइन्टै लिएर आएको थियो। र मेरो फोर्थ मिडफिल्ड थियो म्याथियस कुना म्यान्चेस्टर युनाइटेडको, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। र फरवर्डमा थियो मेरो ब्रेन्टफोर्डको थियागो, जसले 2 पोइन्ट मात्रै लिएर आयो। र म्यान्चेस्टर सिटीको ह्याल्यान्ड थियो त्यसपछि, जसले 2 पोइन्ट मात्रै लिएर आयो। र क्याप्टेन ह्याल्यान्ड माथि थियो मेरो योपालि पनि, त्यही भएर टोटल 4 पोइन्ट आएको छ। सो मैले यो गेम विक बेन्च बुस्ट खेलेको थिएँ। सो मेरो बेन्चमा पनि मेरो डुब्राभका थियो गोलकिपर, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। र त्यसको बादमा थियो जुरियन टिम्बर आर्सेनलको, जसले 9 पोइन्ट लिएर आएको थियो। र त्यसको बाद थियो फुलह्यामको विल्सन, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। र मेरो लास्टमा थियो क्याल्भर्ट लुइन लिड्स युनाइटेडको, जसले 1 पोइन्ट मात्रै लिएर आएको थियो। सो यस प्रकार पर्फर्म गरेको थियो मेरो गेम विक 19मा मेरो टिमले। अपार्ट फ्रम ब्रुनो गुमारेस त्यस्तो राम्रो पोइन्ट्स अरूले ल्याएन। मेरो गेम विक 19मा मेरो टिमले त्यस्तो राम्रो पर्फर्म गरेन। सो केही छैन, अब गेम विक 20मा फोकस गरौँ। सो मेरो गेम विक 20मा मैले मेरो टिम यस प्रकार बनाएको छु। मेरो गोलकिपरमा छ आर्सेनलको डेभिड राया, जो चाहिँ खेल्दैछ बर्नमाउथसित अवेमा। र मेरो डिफेन्समा छ लिभरपुलको फ्रिम्पङ, जो चाहिँ खेल्दैछ फुलह्यामसित अवेमा। त्यसको बाद छ आर्सेनलको जुरियन टिम्बर, जो चाहिँ खेल्दैछ बर्नमाउथसित अवेमा। र त्यसको बाद छ म्यान्चेस्टर युनाइटेडको डियागो डालोट, जो चाहिँ खेल्दैछ लिड्स युनाइटेडसित अवेमा। र मेरो मिडफिल्डमा छ ब्रुनो गुमारेस न्यू क्यासलको, जो चाहिँ खेल्दैछ क्रिस्टल प्यालेससित होममा। त्यसको बाद छ फ्लोरियन विर्ट्ज लिभरपुलको, जो चाहिँ खेल्दैछ फुलह्यामसित अवेमा। र त्यसको बाद छ फिल फोडेन म्यान्चेस्टर सिटीको, जो चाहिँ खेल्दैछ चेल्सीसित होममा। र मेरो फोर्थ मिडफिल्ड छ म्यान्चेस्टर युनाइटेडको कुना, जो चाहिँ खेल्दैछ लिड्स युनाइटेडसित अवेमा। र मेरो फरवर्डमा छ लिड्स युनाइटेडको क्याल्भर्ट लुइन, जो चाहिँ खेल्दैछ म्यान्चेस्टर युनाइटेडसित होममा। त्यसको बाद छ ब्रेन्टफोर्डको थियागो, जो चाहिँ खेल्दैछ एभर्टनसित अवेमा। र त्यसको बादमा छ म्यान्चेस्टर सिटीको अर्लिङ ह्यालेन्ड, जो चाहिँ खेल्दैछ चेल्सीसित होममा। सो योपालि पनि मैले क्याप्टेन्सी ह्यालेन्डमाथि नै राखेको छु। सो होपफुली राम्रो स्कोर गर्नेछ योपालि। र मेरो बेन्चमा छ गोलकिपरमा डुब्राभका, त्यसको बाद छ विल्सन फुलह्यामको, त्यसको बादमा छ चेल्सीको चालोबा र त्यसको बादमा छ म्यान्चेस्टर सिटीको ओराइली। सो यस प्रकार बनाएको छु मेरो गेम विक 20को लागि मेरो टिम। र अब हेरौँ हामी मेरो चुचु स्क्वाडको प्रेडिक्टेड बेस्ट 11 टिम। सो मेरो गोलकिपरमा छ ब्राइटन हभ एल्बियनको भर्ब्रुगन, जो चाहिँ खेल्दैछ बर्नलीसित होममा। र मेरो डिफेन्समा छ म्यान्चेस्टर युनाइटेडको डर्गु, जो चाहिँ खेल्दैछ लिड्स युनाइटेडसित अवेमा। त्यसको बाद छ लिभरपुलको भर्जिल भ्यान डाइक, जो चाहिँ खेल्दैछ फुलह्यामसित अवेमा। र त्यसको बादमा छ आर्सनलको ग्याब्रियल, जो चाहिँ खेल्दैछ बोर्नमाउथसित अवेमा। र मेरो मिडफिल्डमा छ एस्टन भिल्लाको मोर्गन रोजर्स, जो चाहिँ खेल्दैछ नटिङह्याम फरेस्टसित होममा। त्यसको बाद छ आर्सनलको साका, जो चाहिँ खेल्दैछ बोर्नमाउथसित अवेमा। र त्यसको बाद छ लियान्ड्रो ट्रोसार्ड आर्सनलकै, जो चाहिँ खेल्दैछ बोर्नमाउथसित अवेमा। र मेरो फोर्थ मिडफिल्ड छ वेस्ट ह्याम युनाइटेडको लुकस पकेटा, जो चाहिँ खेल्दैछ वुल्भ्ससित अवेमा। मेरो फरवर्ड लाइनमा छ लिभरपुलको एकिटिके, जो चाहिँ खेल्दैछ फुलह्यामसित अवेमा। र त्यसको बाद छ एस्टन भिल्लाको वाटकिन्स, जो चाहिँ खेल्दैछ नटिङह्याम फरेस्टसित होममा। र त्यसको बाद छ अर्लिङ हाल्यान्ड, जो चाहिँ खेल्दैछ चेल्सीसित होममा। सो योपालि मैले क्याप्टेन्सी साकामाथि राखेको छु आर्सनलको। सो होपफुली राम्रो पर्फर्म गर्नेछ यो गेम विक साकाले। र मेरो बेन्चमा छ डुब्राभका, त्यसपछि छ एभर्टनको ओब्रायन, त्यसपछि छ लिड्स युनाइटेडको स्ट्याक र लास्टमा छ मेरो सन्डरल्यान्डको डिफेन्डर मुकेली। सो यस प्रकार बनाएको छु मैले मेरो चोचो स्क्वाडको प्रेडिक्टेड बेस्ट 11 गेम विक 20को लागि। र क्याप्टेन्सी अप्सन्सको बारेमा कुरा गर्नु पऱ्यो भने योपालि ह्यालेन्डको अलिकति टफै म्याच छ, चेल्सीसित छ होममा। अपार्ट फ्रम ह्यालेन्ड अप्सन्स हेर्नु पऱ्यो भने ओली वाटकिन्स छ एस्टन भिल्लाको, जो चाहिँ खेल्दैछ नटिङह्याम फरेस्टसित होममा। सो वाटकिन्स अहिले अलिक फर्ममा आएको छ, सो वाटकिन्सले राम्रो पर्फर्म गर्नु सक्नेछ। र त्यसको बाद छ लिभरपुलको एकिटिके, जो चाहिँ खेल्दैछ फुलह्यामसित अवेमा। सो एकिटिकेको पनि राम्रो चान्स छ योपालि पर्फर्म गर्ने, किनभने एकिटिके पनि राम्रो फर्ममा छ अहिले। त्यसको बादमा छ आर्सनलको बुकायो साका, जो चाहिँ खेल्दैछ बोर्नमाउथसित अवेमा। सो साका पनि एउटा राम्रो अप्सन छ। सो यो गेम विक 20को लागि यी तिनवटा अप्सन्स छ अपार्ट फ्रम ह्यालेन्ड। सो तपाईँहरूले यो तिनवटा प्लेयरमा कुनै पनि एउटा क्याप्टेन्सीको लागि कन्सिडर गर्नु सक्नुहुनेछ गेम विक 20को लागि। So all the best to all the managers. See you in the next video.